अब हामी पुस्तकको विषयमा चर्चा गर्नेछौँ। हजुर, यस पुस्तकको बारेमा अब आफ्नो भनाइ राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। अघि नै रमेशजीले भन्दै हुन्थ्यो महिलाबाटै सुरु गरौँ भनेर, होइन, लेडिज फर्स्ट भन्नुभएको थियो। प्रगति राईज्यू जो साहित्यकार हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ पुस्तकको विषयमा समीक्षात्मक टिप्पणी गर्नुहुनेछ सायद उहाँले।
सर्वप्रथम त आज यो कृतिको लागि लेखकलाई धेरै धेरै बधाई छ, केदार सङ्केतज्यू। र साथै यो लोकार्पण कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिनुभएको सभापतिज्यू, विशेष अतिथिज्यू र यहाँ आमन्त्रित सम्पूर्ण अतिथिहरूमा म हार्दिक नमस्कार, प्रगति राई। र खासमा आजको यो किताबबारे टिप्पणी भन्दा पनि आफ्नो पाठकीय अनुभूतिहरू म चाहिँ राख्न चाहन्छु। यो माइक लिनै पर्ने कि यत्तिकै बोल्दा पनि हुन्छ कि के हो?
माइक लिने।
अब
माइक तल राखे पनि ठिक छ होला। होइन, लिँदा पनि हुन्छ।
तर बसेर भन्नुभयो भने हुन्छ नि नजिक।
अलिकति होइन बसेर अलिक बल पुग्दैन, हजुर बसेर चाहिँ अलिक अप्ठ्यारो हुन्छ, बोले जस्तै नलाग्दो रहेछ कि। यो अन्तिम साँझ कथा चाहिँ धेरै पहिले मैले कहीँ छापामा पढिसकेको थिएँ र फेरि पाण्डुलिपि भन्दा पनि पिडिएफमा पढ्दाखेरि चाहिँ अलिकति केही फरक भएर आएको रहेछ। त्यति बेला चाहिँ एउटा सल उडाइएको अन्तिममा जहाँ अब यहुदीहरूलाई चाहिँ लखेटिन्छ, त्यति बेला एउटी बच्चीको चाहिँ सल उडेको कथा थियो। त्यसमा चाहिँ त्यो सललाई खिमार भनेर बनाइएको रहेछ। र त्यसमा यो कथाको अलिकति अगाडि भागमा चाहिँ के यहुदीहरूलाई मारेर सिद्ध्याए त, के उनीहरूको देश चाहिँ अन्त्य गर्न सके त, के अमेरिकाले चाहिँ उखेल्न सके त, यस्ता कुरा प्रश्नहरू छ। यो चाहिँ एकदमै मार्मिक लाग्यो। यसले गर्दाखेरि चाहिँ यो कथालाई फेरि यसको अर्को भाग पनि लेखकले लेखिदिनु भए चाहिँ पाठकको लागि धेरै राम्रो हुन्छ, धेरै पठनीय हुन्छ जस्तो लाग्छ मलाई। र अब अर्को कुरा भन्दाखेरि अब कथा हामीले एउटै कथालाई पनि तिन तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ। हामी कवितामा होस् कि उपन्यासमा होस् कि जेमा पनि अब कथा त हुन्छ नै। र यो कथा भन्नाले त्यसको एउटा यसको उद्देश्य, कथा लेख्नुको उद्देश्य, कथाले भनेका कुराहरू, विचार र यसको शिल्प र एउटा लेखकमा देखिने लेखकको एउटा सिग्नेचर, यी कुराहरूमा चाहिँ हामीले कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यी अब अलिकति सर्वप्रथम त म के भन्न सुरुमै के भन्छु भने अन्तिममा एउटा कथा लेख्नुभएको छ लेखकज्यूले, गोथिक मिस्टिक फिलोसफिकल स्टोरिज भनेर लेख्नु भएको छ। यो चाहिँ मलाई लाग्छ सुरुमै लेख्नु भए पनि हुन्छ होला। उहाँको सबै कथाहरू चाहिँ प्रायः त्यस्तै नै छ, एकदमै रहस्यमय, एकदमै होइन अलिकति भयङ्कर, अलिकति के होला के होला जस्तो। र म अलिकति यथास्थितिवादी लेख्ने, अब मेरो विचार यथास्थिति नभए पनि मेरो लेखन शैली चाहिँ यथास्थिति छ। र यो केदार सङ्केतज्यूको लेखन चाहिँ एकदमै प्रयोगवादी लाग्छ मलाई र म उहाँलाई चाहिँ प्रयोगवादी लेखक भन्न रुचाउँछु, भन्न सुहाउँछ भन्ने लाग्छ। उहाँले ठाउँ ठाउँमै कुमार नगरकोटीको पनि कुरा ल्याउनु भएको छ। सायद उहाँसँग उहाँ अलिकति इन्फ्लुएन्स, अलिकति प्रभावित हुनुहुन्छ जस्तो पनि लाग्छ। किनभने धेरै यो कथामा पनि लेखकज्यूले घाटको कुराहरू, जोगीका कुराहरू, एकदम विरक्तिका कुराहरू लेख्नुभएको छ। र यो त्यसपछि एउटा यो बाँकी कथाहरू 15वटा कथाहरूभन्दा अलिकति फरक रूपमा उहाँले चाहिँ सुनकोशी नदीको कथा भनेर लेख्नुभएको रहेछ। यसमा चाहिँ सुनुवार जातिको इतिहासलाई उत्खनन गरेको पाएँ मैले। सुनकोशीसँग सुनुवार जातिको कति सम्बन्ध छ, सुनुवार पनि भएको सायद सुनकोशीकै वरपर बस्ने भएकाले चाहिँ सुनुवार भनिएका हुन् कि भन्ने पनि यो कथाले देखाउँछ।
र त्यहाँनिर एउटा अब अलिकति सुनुवारहरू चाहिँ किराँत भएर पनि अलिकति हिन्दुइजमतिर बढी प्रभावित भएको र पछि फेरि होइन हामी चाहिँ यता किराँतको बाटोमा जानुपर्छ, हाम्रो चाहिँ अस्तित्व जरा त्यतातिर छ भनेर एक हजुरबाले आफ्नो नातिलाई सिकाउँदै गरेको कुरा यो चाहिँ एकदमै सुनुवार जातिभित्र नै एउटा गौरवको कुरा लिनुपर्छ। यो चाहिँ हरेक सुनुवारहरूले पढ्नुपर्छ भन्ने म चाहिँ अनुरोध गर्दछु। र त्यहाँनिर एउटा संवाद, हजुरबा र नातिको संवाद चाहिँ एकदमै मिठो छ। त्यहाँनिर के भनिरहेको छ भने उसको बुवाले त्यो बच्चा बा 15-16 वर्षको 17-18 वर्षको बच्चाले चाहिँ अब बुवाले चाहिँ यतातिर अब इङ्ग्लिसको होइन मोडर्न वर्डहरू सिकाइरहेको, मोडर्न कल्चरहरू सिकाइरहेको, फेरि हजुरबाले चाहिँ आफ्नो सांस्कृतिक कुराहरू सिकाइरहेको। त्यहाँ बच्चाले प्रश्न गर्छ कि म एकजना मान्छेले कुन कुन बाटो हिँड्ने, मैले बुवाको कुरा सुन्ने कि हजुरबाको कुरा सुन्ने कि भनेर चाहिँ त्यहाँनिर एउटा तर्कहरू, निकै मिठो तर्कहरू छ। त्यो मलाई एकदमै छोएको कुरा हो। त्यहाँ भन्छन् अब हजुरबा र नातिको एउटा मैले संवाद म यहाँ भन्छु। नातिले के अरे उसले नातिले सोध्छ कि हामी चाहिँ अब हाम्रो कल्चर किन पछ्याउने, मेरो साथीहरूले यो कल्चर भन्ने नगर्दा पनि भइरहेकै छ, मैले चाहिँ किन सिक्ने, हाम्रो कल्चरले के हाम्रा घाउहरूलाई निको पार्छन्, के दुर्घटनाहरूलाई चाहिँ सत्य बोलाउँछन् भन्ने प्रश्नमा अब हजुरबाहरूले चाहिँ यस्तो मिठो त्यहाँ उत्तर दिनुभएको छ कि तिमीले मलाई, मैले तिमीलाई माया गर्नुपर्छ र तिमीले मलाई आदर गर्नुपर्छ, यो कुरा हामी संस्कारबाट सिक्छौँ, यो कुनै विज्ञानले सिकाउँछ तिमीलाई? यस्ता खालका प्रश्नहरू छन्। र त्यहाँनिर एकदमै अब रमाइलो कुरा फन्नी पनि हाल्नुभएको छ। त्यो मकैबारी हुँदो रहेछ, अब जेठ त्यो जेठको समय भएपछि त्यो चाहिँ उधौली भन्छौँ हामी, उभौली भन्छौँ हामी, त्यो बेला त्यो गर्मीको सिजन हुन्छ। त्यहाँ चाहिँ मकैबारी भर्खरै लहलहको मकैबारी हुन्छ, त्यहाँ चाहिँ नाचिन्छ, सेदार भनिन्छ क्यारे होइन सर? हजुर, त्यो नाचिन्छ। अनि त्यो यो कुरा मैले किन गरेँ भने त्यो कथामा चाहिँ एकदमै त्यो दृश्यहरू पनि राम्रो प्रस्तुत गर्नुभएको रहेछ। यो अरू कथाभन्दा यसमा चाहिँ मैले फरक देखेँ। र अब उहाँले अब यो बाहेकका अरू कथाहरू चाहिँ प्रायः झन्झनै उस्तै उस्तै टाइपको छ, किनभने एकदमै रहस्यमय, कहीँ फसेको होइन, कहीँ चाहिँ अब सपनाहरूको कथा छ। त्यो हिसाबले यो 15-14वटा कथा चाहिँ झन्डै झन्डै सेम सेम लाग्छ। एउटा यो स्क्यामर छ नि चलिरहेको, त्यो स्क्यामरको बारेमा पनि कथा धेरै राम्रो लेख्नु भएको रहेछ, कसरी चाहिँ फस्दै जान्छ, अब पैसा उकास्नको लागि झन् दिँदै दिँदै जाँदाखेरि लास्टमा फसेको कुरा पनि यो पनि राम्रो छ। र अर्को मलाई मन परेको, सबैभन्दा हाँस उठेको, रमाइलो लागेको, आफैलाई फिल गरेको चाहिँ सिकारी मुखिया भन्ने एउटा कथा रहेछ। तिनी चाहिँ लेखक भइसकेपछि अब साँझ पर्छ त्यस्तै हो, लेख्ने मुड पनि नहुने, त्यसमाथि पैसा पनि नहुने, त्यो जतिको व्यथा चाहिँ अरू केही हुँदैन होला लेखकको लागि भनेर लेख्नु भएको रहेछ। त्यो चाहिँ म आफै जस्तो लागेर एकदमै लास्टै हाँस उठेको, एकदमै राम्रो छ। र त्यो एकदमै प्रयोग पनि मैले त्यहाँ भएको पाएँ। जसरी एउटा नयाँ लेखकले स्थापित लेखकलाई कसरी आग्रह गर्छन् होइन, आफूलाई बाटो डोर्याउनको लागि, एउटा गुरु मान्नको लागि, त्यो कुरा छ त्यहाँ। अनि त्यो रफ कथा कस्तो आउँछ भन्ने कुरा चाहिँ त्यहाँ सरर राख्नुभएको छ कि त्यो एडिटिङ गर्नुभन्दा अगाडिको कथा कति अस्तव्यस्त हुन्छ, कति भयावह हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ त्यो कथाहरू राख्नुभएको छ। त्यो एउटा नयाँ लेखकले चाहिँ त्यहीँ पाठक प्रतिक्रिया पनि त्यहीँ आफै लेखिदिएका छन्। खासमा त किताब आइसकेपछि पाठक प्रतिक्रिया आउनुपर्ने, तर लेखकले त्यहाँ नयाँ लेखकले चाहिँ आफै लेखिसक्छ अनि लास्टमा पाठक प्रतिक्रिया भनेर आफै प्रश्न उत्तर गरेका। त्यस्तै त यो नयाँ लेख्नेहरूका रचनालाई चाहिँ एकदम स्पष्ट रूपले लेखिदिनु भएको छ। र अब अलिकति स्थापित लेखकहरूको त्यहाँ एउटा के भन्छ लजास्पद कुरा चाहिँ के छ भने अब राम्रोसँग कथा नहेरिकन पैसा आयो, क्युआरमा पैसा आयो भने ल म गर्ने भएँ, अब कसरी गर्ने भने त्यो चाहिँ छैन कि। त्यो चाहिँ एकदमै मलाई रमाइलो लागेको कुरा। र अलिकति यो कथाहरू पढिरहँदाखेरि अब स्केच पनि प्रयोग गर्नुभएको रहेछ। यसो झट्ट हेर्दाखेरि त्यो स्केचले पनि कथाहरू बोल्छ।
यो कथा कस्तो छ भन्ने कुरा त्यो स्केच हेरिसकेपछि पनि थाहा हुन्छ। अनि अर्को कुरा मलाई के लाग्यो भने यो उहाँको किताब यो अन्तिम सास पढिरहँदाखेरि चाहिँ कता कता म आफ्नो किताब चाहिँ बोरिङ हो कि जस्तो लाग्ने रहेछ कि। अब हामी चाहिँ विचारलाई मात्रै विचार मात्रै हान्नुपर्छ, यो यथास्थितिवादीको दृष्टिबाट होइन, कहीँ कमेन्ट आउने हो कि। हामी चाहिँ म चाहिँ के सोध्छु भने पाठकले कसरी प्रश्न गर्लान्, समीक्षकले के भन्लान्, बजारमा बिक्ने हो कि होइन, होइन पुरस्कारको आँखामा पर्ने कि होइन आदि इत्यादि सोचेर चाहिँ म चाहिँ लेख्छु, म जस्ताले त्यसरी नै लेखिन्छन्। तर यो प्रयोगवादी लेखकहरूले चाहिँ ती कुराहरूलाई कहीँ वास्ता गरेको जस्तो लाग्दैन के, स्वतन्त्र रूपले अलिकति अब उहाँहरूलाई किताब बिकाउनु पनि छैन, एउटा लग्जरीको रूपमा उहाँहरूले चाहिँ लेख्नु भएको हो कि जस्तो पनि लाग्छ। त्यो भएको हुनाले जे मन लाग्यो होइन, जसरी लेख्न मन लाग्यो त्यसरी नै लेखिदिने गरेको छ यो।
लग्जरी भन्दा पनि स्वान्त सुखाय भन्नुभयो।
हजुर हजुर। अनि अब के भन्छ, पाठकले जेसुकै भन्नुहोस् होइन, आफ्नो इच्छा लागेको लेख्ने, समीक्षकले जेसुकै भनोस् त्यो चाहिँ आफ्नो इच्छा लागेपछि लेख्ने। अब हामी चाहिँ समीक्षकलाई हेर्छौँ क्या, त्यो फल्ना समीक्षकले कसरी प्रश्न गर्ला, उसलाई हेरेर चाहिँ त्यो शैलीहरू बनाउँछौँ, बजारले कसरी लेला त्यो कुराहरूलाई हेरेर लेख्छौँ। र यो यथास्थितिवादी दृष्टिबाट हेर्दाखेरि चाहिँ अब यो प्रयोगवादी लेखकहरूमाथि प्रश्नै प्रश्न हुन्छ। तर अब अलिकति त्योभन्दा आफूलाई यो किताबमाथि नै राखेर हेर्दाखेरि चाहिँ एकदमै यो चाहिँ पठनीय, नपढ्ने मान्छेहरूलाई पनि अलिक पढौँ पढौँ लाग्ने हुन्छ होला भन्ने लाग्छ मलाई। र अब किताब आइसकेको छ, आज त यो किताबको बारेमा धेरै राम्रो नराम्रो के के विश्लेषण गरेर बस्नुभन्दा पनि आज त खास सेलिब्रेसन गर्ने दिन हो, एकदमै रमाइलो गर्ने हो, आज बधाई आदान प्रदान गर्ने हो। प्रकाशकलाई पनि अब बधाई छ, लेखकलाई पनि अब बधाई छ। यति भन्दै भन्दै पनि अलिकति अब मेरो मनमा लागेको कुराहरू के भनौँ भने जतिसुकै प्रयोग गरे तापनि केही केही कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ। जस्तो कि अब उहाँले त्यो कथा भनिसकेर पनि अझै लम्ब्याउनुहुन्छ क्या, त्यो चाहिँ लम्ब्याउनु चाहिँ हुँदैन। त्यो जतिसुकै अब स्वतन्त्रता भए पनि, जतिसुकै फ्रिडम युज गरे पनि ती कुराहरू जस्तो अब कथा भनिसकेको हुन्छ, त्यसको अब 4 वर्षपछि 5 वर्षपछि भनेर दुई दुई लाइन थपिदिनु भएको रहेछ। अनि जहाँ अब एउटा योगीको कथा छ, योगीले उसको आफ्नो अनुभूति सबै त्यहाँ भनिसकेका छ होइन, फेरि तल म पात्र, जो म पात्र नै छन् योगी, फेरि तल दुई लाइनमा चाहिँ म चाहिँ त्यो के भन्छ त्यो कार्यक्रम हेरेर हिँड्थेँ भन्थ्यो, त्यो म माथिको म को हो, तल म भन्ने को हो, यी कुराहरू चाहिँ उहाँले अलिकति सुधार्नु नै पर्छ, त्यो चाहिँ छोड्नै पर्छ होला भन्ने लाग्छ। र अब के भन्ने, अब त्यो इच्छाको लागि आफ्नो खुसीका लागि उहाँहरू लेख्नै पर्नुभयो र हामी जस्तो अब कुनै बाध्यता छैन भन्ने लाग्छ मलाई यी लेखक। र अस्ति भर्खरै कुमार नगरकोटीको कार्यक्रम पनि भयो, कुमार नगरकोटीलाई नस्वीकारे पनि एउटा जमात होलान् र स्वीकार्ने जमात पनि त्यति नै छन्। र यसै गरी केदार सङ्केतको लेखनलाई पनि स्वीकार्ने जमात पनि त्यति नै हुन्छन् र गाली गर्ने जमात पनि त्यति नै हुन्छन् भन्ने मेरो चाहिँ अनुमान छ। र अब यति भन्दै कथाहरू त यहाँ सबैले अब तपाईँहरूले किताब हातमा परिसक्छ, पढ्नु नै हुनेछ। अरू त के भनौँ र, एकदमै कथाहरू चाहिँ 15वटा कथाहरूमा मलाई मन परेको कथा ती नै हुन्। फेरि पनि उहाँलाई चाहिँ बधाई शुभकामना भन्दै आगामी कृतिहरू पनि आइरहोस्, यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रगति।